नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। यति बेला सरकारले आगामी आर्थिक वर्षको लागि पेश गरेको बजेटको विषयमा संसदमा छलफल भइराखेको छ। बजेटको विषयलाई लिएर सत्तापक्षकै माननीयज्यूहरूले पनि कतिपय विषयमा आपत्ति जनाइराख्नु भएको छ भनेदेखि बजेटलाई प्रभावमा पारेर चाहिँ आफ्नो क्षेत्रमा बजेट खन्याउने प्रवृत्ति जुन चाहिँ विगतदेखि नै चलिआएको थियो त्यसले निरन्तरता पाएको भनेर यति बेला ठुलो चाहिँ त्यसको चाहिँ विरोध र त्यो आवाज उठिराखेको अवस्थामा सरकारले ल्याएको यो आगामी आर्थिक वर्ष 2081-82 को बजेट, जसको चाहिँ आकारको हिसाबले भन्दाखेरि 18 खर्ब 60 अर्ब 50 करोडको छ। यो बजेटले विभिन्न क्षेत्रलाई चाहिँ एउटा प्राथमिकतामा राखेर खास गरिकन चाहिँ आफ्ना प्राथमिकतालाई सरकारले राखेर चाहिँ यो बजेट ल्याएको अवस्था छ। बजेटका विभिन्न पाटाहरू छन्, तर आज भने हामी खास गरिकन नेपाललाई हामीले जसरी एउटा कृषि प्रधान मुलुकका रूपमा चिन्दछौँ, यो मुलुक कृषि प्रधान मुलुकमा सरकारले ल्याएको बजेट कस्तो छ, खास गरिकन यो बजेटमा जसरी चाहिँ प्रचार गरिएको छ, कृषिमा लगानी दशकको कुरा पनि बजेटमा आएको छ। तर तुलनात्मक रूपले हेर्दाखेरि चालु आर्थिक वर्षको बजेट भन्दा घटेर चाहिँ यो यसपालि आगामी आर्थिक वर्षको लागि बजेट आएको छ। समग्र कृषि क्षेत्रलाई यो बजेटले कसरी सम्बोधन गरेको छ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। यो क्षेत्रमा चाहिँ लामो समयदेखि काम गरिराख्नु भएको, सरोकार राख्नुहुने र खाद्यका लागि चाहिँ कृषि अभियान भनेर प्रकृति मैत्री र पर्यावरणीय चाहिँ एउटा कृषिको चाहिँ उहाँ कृषि कर्मको चाहिँ वकालत गर्नुहुन्छ उद्धव अधिकारी हामीसित हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
एकदमै सर, अब यो सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटको छलफल भइराखेको छ, आरोप प्रत्यारोप अर्थात् विरोध होइन समर्थन, र यसलाई हेर्ने दृष्टिकोण पनि विविधता छ त्यसमा। तपाईँले चाहिँ यो बजेटलाई आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेटलाई कसरी हेर्नुहुन्छ, एउटा विज्ञ यो क्षेत्रमा काम गरिराखेको व्यक्ति?
म विज्ञ भन्दा पनि म खेतीपाती गर्ने किसान हुँ होइन, र म किसान भन्न रुचाउँछु आफूलाई।
हजुर।
र विशेष गरेर म यो झन्डै झन्डै 1.5 दशकदेखि बजेटलाई अलि नजिकबाट निहालिराखेको छु होइन, एउटा किसान हुनुको नाताले कि हामी खेतीपातीमा काम गर्ने मान्छेहरूका लागि ती सरकारले घोषणा गरेका नीति कार्यक्रम र सरकारले घोषणा गरेका बजेटहरूले कतिसम्म चाहिँ सम्बोधन गर्न सक्छ भन्ने आशा अपेक्षासहित हामी खेतबारीबाट, खेत खलिहानबाट सिंहदरबारतिर हेरिराखेका हुन्छौँ। तर त्यसको सुन्दै गर्दा कर्णप्रिय लाग्न सक्छ, लाग्छन् कतिपय बजेटहरू, र तर व्यवहारमा हेर्दै गर्दाखेरि हाम्रो लागि शून्य हुन्छ। त्यसैले पछिल्लो यी बजेटहरूमा चाहिँ हाम्रो निराशाको मात्रा बढ्दै गएको छ। र अहिले तपाईँले एकदमै अब आगामी एकदमै होइन, अब चालु आर्थिक वर्षको अवस्था पनि त्योभन्दा फरक देखिन र आगामी आर्थिक वर्षको कुरा पनि तपाईँले अघि सुरुमा पनि भन्नुभयो कि लगानी दशक घोषणा गर्यो, धेरै राम्रो।
त्यसैको निरन्तरता हो चालु आगामी आर्थिक वर्ष। हजुर,
लगानी दशक घोषणा गर्नु भनेको स्वाभाविक रूपमा प्राथमिकतामा कृषि पर्यो राज्यको भन्ने कुरा हो।
पर्यो।
हामीले लगानी दशक सुन्दै गर्दा कृषिमा लगानी दशक यदि राज्यले घोषणा गर्यो भने त्यो चाहिँ राज्यको बुद्धि पलाएछ कि क्या हो भन्ने जस्तो लाग्छ। तर जब अङ्कबाट हेर्ने हो भने फेरि पनि झन्डै झन्डै 1 अरब झन्डै 69 अरब जति पैसा घटाएर चाहिँ उहाँहरूले ल्याउनु भएको छ होइन।
हजुर,
अब त्यसरी चाहिँ हामीले अहिले नेपालको कृषिलाई जसरी यो एउटा कर्मकाण्डको रूपमा होइन, अब यति दिनै पर्छ, यति छुट्याइदिउँ, पोहोर यति दिउँ, पोहोरको भन्दा अहिले 1-1.5 अरब घटाउँ अथवा 1-1.5 अरब बढाउँ, त्यहाँबाट कृषिको सुधार हुँदैन नेपालको कृषि होइन। जबकि नेपालको कृषि धेरै लथालिङ्ग अवस्थामा पुगिसकेको छ। यसलाई साँच्चै हामीसँग अहिले भन्नुहोस् न समग्रमा हेर्ने हो भने हामीले जनताले तिरेको करबाट राज्यको साधन खर्च नधान्ने अवस्थामा पुगिसकेको छ होइन। जनताले तिरेको करबाट तपाईँको चाहिँ सामाजिक सुरक्षाको कुरा गर्नुहोस् या हामीले लिएको चाहिँ नि बाह्य र आन्तरिक ऋणहरूको ब्याज तिर्न नपुग्ने अवस्थामा हामीले पुगिसकेको अवस्था छ होइन। ऋण एकदम चाहिँ नि अहिले भनौँ न 5.5 खरब जति चाहिँ अहिलेकै बजेटमा 18.5 खरब लगभग बजेटमा 5.5 खरब जति चाहिँ नि अहिले हामी ऋण चाहिँ कबुल गरिसकेको अवस्थाहरू छ होइन।
एकदमै।
यो सबै कुराले हेर्दाखेरि चाहिँ अब उत्पादनको क्षेत्र कुन हो त भनेर हेर्ने हो भने उद्योग त घटेर अब अहिले झन्डै 5% भन्दा चाहिँ नि कम चाहिँ नि गार्हस्थ उत्पादनमा योगदान दिने अवस्थामा पुगिसकेको छ भने चाहिँ अन्य क्षेत्रहरू पर्यटन त्यसै गरी तल तल झरिरहेको छ भने चाहिँ अहिले कृषि मात्रै एउटा महत्त्वपूर्ण चाहिँ नि क्षेत्र हो जसबाट नेपालले यी सबै ऋणहरू तिर्न सक्छ र यी सबै सूचकहरूलाई उल्ट्याउन सक्छ। तर त्यसलाई चाहिँ कसरी त्यो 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 क्षेत्रलाई उठाउन सकिन्छ भन्ने बारेमा राज्यका सम्बन्धित निकायहरू सम्बन्ध चाहिँ नि यो विषयमा गम्भीर भएकै देखिँदैन। सरकारको वार्षिक नीति कार्यक्रम र बजेटले पनि त्यो कुरालाई कहिले पनि सम्बोधन गरेको हामीले पाएनौँ, होइन। त्यो कुरा चाहिँ अब यो जस्तो सबैभन्दा ठुलो कुरा के हुँदो रहेछ भने यसको जवाबदेहिता नहुँदो रहेछ, होइन। अघिल्लो कार्यकालमा अब रामशरण महतले चाहिँ नि बजेट पेस गर्नुभयो, होइन, त्यहाँ होइन त्यतिखेरको कुरा र त्यो चाहिँ अब त्यसको जवाबदेहिता अब उहाँ अहिले त चेयरमा हुनुहुन्न, होइन, अब चेयरमा फेरि अर्कै मान्छे हुनुहुन्छ, होइन, ठिक छ, त्यो अविच्छिन्न उत्तराधिकारीवाला पोजिसन होला, त्यो त मान्नुपर्छ।
प्रकाश शरण मत एकदम एकदमै एकदम
तर पनि के भने उहाँहरूले त्यो अघिल्लो आर्थिक वर्षमा एनाउन्स गरेका कैयौँ नीति कार्यक्रमहरू कृषिमै जोडिएर पनि के ती सबै कुराहरू पूर्ण भयो त? सरकारले चाहिने जुन खालको कुरा आम कर्णप्रिय कुराहरू घोषणा गर्यो त्यो आज पुरा भएको छ नि त, र आज घोषणा गरिएका कुराहरू भोलि पुरा भएनन् भने हामीले यसको जवाब कोसँग खोज्ने, होइन? यो एक खालको यो दुविधा हुँदो रहेछ क्या। त्यसैले अब यो कृषिलाई प्राथमिकतामा राख्ने कुरा चाहिँ पहिलो कुरो त राज्यको प्राथमिकतामै परेको छैन। 18.5 खरब बजेट विनियोजन हुँदै गर्दा कृषिमा मुस्किलले तपाईँको 2.5-3% पनि बजेट विनियोजन भइरहेको छैन, होइन, यदि समग्रमा हेर्ने हो भने पनि। भनेपछि त्यसले त कसरी कृषिको सुधार गर्न सक्छ र, होइन? यस्ता धेरै एरियाहरू छन्। म तपाईँलाई एउटा उदाहरणको रूपमा भनौँ, 2073मा सरकारले एउटा चाहिँ भनौँ न अब एउटा गेम चेन्जर परियोजना भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर एउटा परियोजना घोषणा गर्यो। 73देखि 83सम्मको 10 वर्ष अवधिलाई लिएर निरन्तरता छ।
त्यसको निरन्तरतै छ नि।
तर त्यसले के भनेको थियो भन्दाखेरि त्यो गएको 10 वर्षमा 1 खरब 30 अरब जति लगानी गर्ने कुरा गरेको थियो, होइन। त्यसका राम्रा नराम्रा पाटाहरू आफ्नो ठाउँमा छन्, फेरि छलफल गर्नु, मैले उदाहरणको लागि मात्रै भनेको। 1 खरब 30 अरब खर्च गर्ने 10 वर्षमा, जबकि अब 2 वर्ष बाँकी छ, अहिलेसम्म तपाईँको 22-23 अरबभन्दा बढी पैसा चाहिँ त्यो परियोजनाको लागि विनियोजन भएको छैन। त्यहाँ विनियोजन भएकै पैसा पनि कति सदुपयोग भएको छैनन्, त्यो अर्को पार्ट हो। तर सरकार स्वयंले त्यो महसुस गरेर कि एउटा ठुलो परियोजना राखेर ल म चाहिँ कृषिमा आमूल परिवर्तन ल्याउँछु, होइन, व्यावसायीकरण, यान्त्रिकरण, आधुनिकीकरण ल्याएर धान चामल चाहिँ के भन्छ धान गहुँ मकै तरकारी जस्ता चिजहरूमा चाहिँ म आत्मनिर्भर हुन्छु भनेर सरकार स्वयंले घोषणा गरेका कार्यक्रमहरूमा अब 1 खरब 30 अरब बजेटमा अब अहिलेसम्म चाहिँ तपाईँको अब 2 वर्ष बाँकी छ, अहिलेसम्म चाहिँ तपाईँको 20-22 अरबभन्दा चाहिँ बजेट त्यसमा विनियोजन भएको छैन। यो साल पनि तपाईँको पुग्न पुग 3 अरब जति मात्रै विनियोजन भएको छ, होइन। अब यसले त त्यसले साधारण खर्चै नभ्याउने अवस्थामा छ। त्यो पैसाले त अब कसरी किसान तहमा, जबकि त्यसलाई अझ तपाईँ गहिरेर हेर्नुहुन्छ भने झन्डै झन्डै 10,490वटा स्ट्रक्चरहरूमा काम गर्छ त्यसले।
हजुर
ब्लक, पकेट, जोन, सुपर जोनहरू त्यो सबैलाई एक ठाउँमा जोड्ने हो भने झन्डै 10,500 संरचनाहरूमा काम गर्छ। त्यो भनेको एउटा संरचनाले 2, 2.5, 3 लाख रुपियाँ पनि पाउँदैन त्यसलाई डिभाइड गर्ने हो भने। अनि यस्तो खालको हाइपोथेटिकल योजनाहरू बनाउने राज्यले, त्यो पनि कृषि जस्तो सेन्सिटिभ ठाउँ चाहिँ नि चिजमा भनेपछि त कसरी परिणाम निकाल्न सकिन्छ र कसरी आशावादी हुन सकिन्छ अरुणजी?
सर, अब यो बजेट चाहिँ अब प्रस्ताव गरिसकिएको अवस्था छ, अब छलफल भइराखेको अवस्था हो। अब कृषिमा बजेट घटेर आयो, तपाईँले पनि भन्नुभयो, मैले पनि अब भने र सबैले देखिराखेकै कुरा हो। तर अब सरकारले एउटा जुन हिसाबले बजेट त घटाइयो, तर कृषिलाई महत्त्व नै दिए जस्तो, किनभने कृषिमा लगानी दशक भनेको छ नि त। अब यो 81देखि तपाईँको चाहिँ 91सम्मको जुन 10 वर्ष हो, यसमा चाहिँ कृषिमा चाहिँ लगानी भित्र्याउने होइन, कृषिमा चाहिँ लगानी चाहिँ भित्राएर उत्पादन बढाउने हो यसको त होइन। त्यो कस्तो छ, यो कस्तो छ सर?
होइन, यो त्यही त सुन्दा त लगानी दशक वाउ भन्यो नि, अहिले हामीले सुरुमा नै कुरा गर्नु, तर अङ्कबाट के आयो फेरि राज्य स्वयंले मैले राज्यले चाहिँ नि कम्तीमा 1-1.5 अरब जति पैसा थपेको भए लगानी दशक भयो, यो दशक यो सुरुवात हो, अर्को वर्षबाट यो पक्कै पनि बढ्छ, कृषिमा लगानी बढ्छ। मुस्किलले चाहिँ नि 2.5-3% कृषिमा लगानी भएको चिज बिस्तारै बिस्तारै यो 4-5% हुँदै कृषिमा चाहिँ अब सुधारको सङ्केतहरू देखियो है भनेर भन्न सकिन्थ्यो अहिले तपाईँ हामी कुरा गरिराख्दाखेरि। तर त्यो कुरा त सरकार स्वयंले के भन्छ बजेट अङ्कबाट त त्यो कुरा त घटायो, फेरि त्यसलाई कसरी हामीले विश्वास गर्न सक्ने भन्ने कुरा एउटा कुरा रह्यो। अर्को कुरा कृषि क्षेत्र अगाडि नबढ्नुमा खालि यो के छ लगानीको मात्रै अभावले हो त भन्ने प्रश्न पनि छ त्यहाँभित्र, होइन। त्यो के के कारणले गर्दाखेरि चाहिँ हाम्रो के भन्छ कृषि अगाडि बढ्न सकेको छैन भन्ने बारेमा चाहिँ अलिकति हामीले सूक्ष्म रूपमा हेर्ने हो भने हाम्रा धेरै पाटाहरू चाहिँ नि त्यहाँभित्र हामीले पहिल्याउनु पर्ने हुन्छ, होइन। तपाईँ आज खेतीपातीमा काम गर्ने किसानहरू आफ्नो पहिचानको अभावमा उनीहरू चाहिँ अहिले चारजनाको बिचमा उभिएर म खेतीपाती गर्छु भन्न, किसान हुँ भन्न नसक्ने अवस्थामा पुर्याइसकेका छौँ हामीले। किसानहरूलाई अहिले देशमा किसान धेरै भयो भनेर राज्य किसान घटाउने लाइनमा लागिरहेको छ। यद्यपि घटाएर कहाँ लगिरहेको छ भन्दा फेरि पनि तपाईँको के भन्छ युवा जनशक्तिलाई चाहिँ निर्यात गर्ने र त्यो चाहिँ अब हामीले चाहिँ के भन्छ रेमिटेन्सबाट चाहिँ हामीले देश धान्ने खालको चाहिँ एउटा खालको बाटो अवलम्बन गरिरहेका छ। ठिक छ, कृषिबाट चाहिँ किसान झिक्ने, तर त्यसलाई उद्योगमा र अन्य सेवा क्षेत्रमा अन्य काहीँ क्षेत्रमा इन्गेज गराउने भन्दा पनि हामीले त्यसलाई चाहिँ युवा निर्यात गरेर किसान निर्यात गरेर कृषि उत्पादन त बढ्न सक्दैन नि। हामीले त्यो बाटोलाई त्यत्तिकै छोडेर बजेट मात्रै बढाउने कुरा गरेर पनि हामी कहीँ पुग्न सक्दैनौँ। नम्बर 1। नम्बर 2, तपाईँ भूमिको कुरा गर्नुहोस्, 2007 सालदेखि आजसम्म आज पनि तपाईँको यो चाहिँ भनौँ न जसको जोत उसको पोत जस्ता कुराहरू यो सबै नारामा मात्रै सीमित भए होइन। तपाईँको क्रान्तिकारी भूमि सुधारका कुराहरू होइन, तपाईँको वैज्ञानिक भूमि सुधारका कुराहरू यो खालि चाहिँ के भन्छ किसानहरूलाई एक खालको छक्क्याउने नाराको रूपमा मात्रै पोलिटिकल पार्टीहरूले लिए आजसम्म, र त्यसको त्यो कुरा आजसम्म कहीँ पनि त्यो चाहिँ नि किसानले अनुभूत गर्न पाएको छैन। किसान त यति पिल्सिरहेको छ, जङ्गली जनावरहरूबाट किसानहरू त्यत्तिकै आक्रान्त छन्, पहाड लगभग खाली हुने अवस्थामा छ, पछिल्लो पुस्ता खेतीपातीमा आउनेवाला छैन, गाउँ खाली हुँदैछ, विभिन्न तथ्याङ्कहरूले भनिराखेका छ। हामीले अब हामीले किसानले प्रयोग गर्ने पद्धति प्रणालीहरू सब एकदम चाहिँ नि हराउँदै गइराखेका छन्। हामीसँग बिउ किसानहरूबाट बिउ प्लान बिउ हाम्रो हातबाट चाहिँ बहुराष्ट्रिय निगमहरूको हातमा गइसकेका छ। यस्ता धेरै खेतीयोग्य जमिनहरू सबै घडेरीकरण भइरहेका छन्। अब यस्ता यति धेरै कुराहरू छन्, त्यो चिजहरूलाई नखुट्याइकन नछुट्याइकन त्यसलाई चाहिँ ती खालका समस्याहरूको समाधान नगरिकन लगानीमा मात्रै जोड दिने कुराले पनि हामी कहीँ पुग्दैनौँ। यद्यपि फेरि लगानी बेगर त केही पनि हुँदैन। लगानी यदि प्राइभेट सेक्टरलाई पनि भन्ने अथवा भनौँ न प्राथमिक क्षेत्र बाहेक अन्य क्षेत्रमा हामीले वैदेशिक लगानीहरूलाई पनि भित्र्याउने या अन्य केही गर्ने हो भने राज्यले त पहिला त आफै उदाहरण बन्ने देखाउनु पर्थ्यो। त्यो कुरामा चाहिँ सरकार सुरुमै चुकेको छ।
सर, यो अब यो कृषिको बजेट घट्दै गर्दाखेरि यो रासायनिक मलको जुन चाहिँ छ नि होइन, यो हरेक वर्ष चाहिँ समस्या पनि हुन्थ्यो। यसपालि भलै त्यो कम भएको, चालु आर्थिक वर्षमा त्यो अलिक कम भयो, कम त्यो चाहिँ सुनियो। रासायनिक मलको अनुदान पनि सरकारले यसपालि घटाएको छ, यो चाहिँ स्वाभाविक हो के भन्नुहुन्छ? जस्तो कि अब अघिल्लो वर्षभन्दा चाहिँ तपाईँको झन्डै अब 2.5 अर्ब चाहन्छन्,
2.5 अरब चाहन्छन्, 30 अरब चाहन्छन् थियो, अहिले 27 अरब चाहन्छन्। यो चाहिँ अब उहाँहरूले भन्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय मूल्य घटेको कारणले गर्दा हामीले घटाएको भन्नुहुन्छ होइन। अब होइन, उहाँहरूले चाहिँ अब हामीले पहिलाको भन्दा घटाएको छैनौँ, अहिले चाहिँ क्वान्टिटीमा हामी घटाउँदैनौँ तर अङ्क चाहिँ घट्यो है भनेर उहाँहरूले जस्टिफिकेसन दिइराख्नु भएको छ।
मूल्य समायोजन मात्र हो यो।
थाहा छैन यसको फेरि टेन्डर गर्ने बेला, यसको फेरि G2G गर्ने बेलामा मूल्य फेरि त्यहीँ पुग्ने हो कि थाहा छैन। तर एउटै कुरा हाम्रो पहल चाहिँ के हो भने रासायनिक मल सधैँभरि विदेशबाट यसरी बजेटको झन्डै 50% पैसा चाहिँ नि रासायनिक मलमा हालेर पनि कृषिको मात्रै पनि कृषि उँभो लाग्दैन। तर त्यो अर्को विकल्प नहुन्जेल त फेरि यही बाटो हो, अर्को विकल्प त छैन। तर वैकल्पिक बाटोतर्फ पनि राज्यले चाहिँ बिस्तार बिस्तार स्रोतहरू विनियोजन गर्दै जानु पर्थ्यो क्या। जस्तो अहिले भनौँ न, ठिक छ ल, 27 अरब चान्चुन कति रासायनिक मलको लागि छुट्यो, 95 भनेको 28 अरब एभरेजमा छुट्यायो भने पनि त्यो चाहिँ अब उसले कम्तीमा पनि अलिकति यो भनौँ न जैविक मल, प्राङ्गारिक मल अथवा गोठे मल, किसानहरूका गोठे मलहरू अथवा त्यस्ता वैकल्पिक मलका स्रोतहरूमा पनि अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रवर्धन गर्ने र किसानहरूलाई चाहिँ किसानहरूका गोठहरूलाई नै मल कारखानाको रूपमा विकास गर्ने।
27 अर्ब 95 करोड, 28 अर्ब। सरलाई एकैछिन यसैमा मेरो एउटा पूरक प्रश्न चाहिँ के भनेदेखि समस्त कृषि क्षेत्रको लागि विनियोजन गरेको बजेट चाहिँ तपाईँको 57 होइन, 57 अर्ब चान्चुन भएको अवस्थामा त्यसको ठ्याक्कै 50% जति चाहिँ रासायनिक मलमा मात्रै जानु, त्यो स्वाभाविक हो कि के हो सर त्यो?
होइन, त्यसलाई कसरी स्वाभाविक मान्न सकिन्छ होइन?
होइन, त्यही त, यो त एउटा ठुलो हिस्साका रूपमा त हमेसा हरेक बजेटमा रहने नै गरेको अवस्था छ।
अनि होइन, यस्तो कुरा कि यसलाई चाहिँ हामीले सामान्यतया यो जस्तो भनौँ न अर्थ मन्त्रालयले पटक पटक यस्तो खालको छलफलहरूमा चाहिँ नि यो बजेट आउनुभन्दा अगाडि विभिन्न विज्ञ समूहहरूलाई, विभिन्न समूहहरूलाई बोलाएर अर्थ मन्त्रालयमा पनि छलफल गरिरहेका छ। प्री बजेट छलफलहरू विभिन्न फोरमहरू पनि भइरहेका छन्। कृषिको आँखाबाट हेर्दाखेरि यो कुरा बजेटको 50% झन्डै 50% बजेट चाहिँ कृषिमा विनियोजन भएको बजेटको झन्डै 50% बजेट चाहिँ हामीले रासायनिक मलको लागि खर्च गरिरहेका छौँ। यसबाट कृषिको उँभो लाग्दैन भन्ने कुरा त सबैले भनिरहेका छन् नि। तर त्यसको फेरि वैकल्पिक बाटो के हो त भन्ने बारेमा फेरि पनि हामीले त्यो बाटो पहिल्याएनौँ या त्यो बाटो समातेनौँ भन्ने कुरा हो हाम्रो होइन। यो चाहिँ के भने कृषिका धेरै आयामहरू बाँकी छन् जसमा खर्च नगरी नहुने अवस्था छ। तपाईँ अनुसन्धानका कुराहरू त्यत्तिकै चाहिँ ओझेलमा परिरहेका छन्। कृषि अनुसन्धान बेगर सम्भव छ र शिक्षा होइन, कृषि शिक्षालाई कसरी चाहिँ एकदम व्यावहारिक बनाउने, हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ एक खालको माटो मैत्री, हाम्रो भूगोल मैत्री, हाम्रो चाहिँ जीवनोपयोगी बनाउने भन्ने बारेमा हाम्रो लगानीहरू खोइ छैन होइन। खालि रासायनिक मललाई मात्रै लगानी वृद्धि गरेर हाम्रो चाहिँ उत्पादन वृद्धि हुँदैन। ठिक छ, अब रासायनिक मल त गत साल दियो, यो साल दियो, अर्को साल पनि दिनुपर्छ, अर्को साल पनि, यो एवं रीतिले हामी सयौँ वर्षसम्म एवं रीतिले जाने हो त होइन, सधैँभरि यसै गरी दिइराख्ने हो त? अथवा कृषिमा आएको 50% बजेट बाँकी चाहिँ मललाई दिएर बाँकी रहेको बजेटले मात्रै कृषिको विकास हुन्छ त भन्ने प्रश्नबाट हेर्ने हो भनेदेखि त हामी त एकदम अप्ठ्यारो बाटोमा त फसिसकेका छौँ। त्यसको वैकल्पिक चाहिँ स्रोतहरू के हो भने त्यो चाहिँ अहिले पहिलो कुरो त राज्यको प्राथमिकताबाट कृषि चाहिँ नि प्राथमिकतामा परिरहेको छैन, पर्न पर्यो, बजेटको अङ्क बढ्न पर्यो। बजेटको अङ्क बढ्ने सँगसँगै अन्य तमाम क्षेत्रहरूलाई सम्बोधन गर्दै मल बिउ जस्ता एकदम प्राथमिक क्षेत्रहरूमा पनि सम्बोधन गर्यो। तर मल भनेको हामीसँग रासायनिक मल चाहिँ नेपालको सन्दर्भमा अहिले विविध भन्नुहोस् तपाईँ, अहिले जलवायु परिवर्तनका कुराबाट हेर्नुहोस्, हाम्रो बिग्रिरहेको माटोको कुराबाट हेर्नुहोस्, हाम्रो बिग्रिरहेको जनस्वास्थ्यबाट हेर्नुहोस्, यी यावत कुराहरूले चाहिँ हामी रसायनवाला चाहिँ नि बाटो हाम्रो लागि त्यति सुविधाजनक छैन, त्यति स्वास्थ्यवर्धक छैन, त्यति फाइदाजनक छैन। त्यसैले वैकल्पिक बाटोको पनि सँगसँगै गोरेटो पनि कोर्नुपर्छ भन्ने हाम्रो माग हो होइन। यो चाहिँ तर चाहिँ अब राज्यले के चाहिँ नि गरिरहेको पनि छ र आजको अवस्थामा फेरि चाहिँ त्यो बाध्यात्मक पनि छ। आजको आजै रासायनिक मलको अनुदान घटाउने र चाहिँ यो चाहिँ किसानलाई फेरि मल नदिने भन्ने कुरा त्यो हुन सक्दैन। तर कम्तीमा सुरुवात के गर्नु पर्यो भने यो जसरी 50% भन्दा बढी बजेट चाहिँ रासायनिक मलमा जो अनुदान गइरहेको छ अथवा रासायनिक मल कारखाना खोल्ने जस्ता चाहिँ एक खालको हाइपोथेटिकल परियोजनाहरूमा पनि सरकार चाहिँ 6-7 पटक अध्ययन गरिसक्यो। अहिले 7औँ अध्ययनपछि अहिले चाहिँ यो के भन्छ उद्योग मन्त्रालय अन्तर्गत लगानी बोर्डले चाहिँ एक खालको चाहिँ डिपिआर बनाएर चाहिँ अगाडि बढिरहेको थियो। यद्यपि यो अहिलेको नीति कार्यक्रममा हामीले सुन्न पाएनौँ होइन, बजेटमा त्यो कुरा आएको छैन। अब यो मलवाला चाहिँ यो घनचक्करमा हामी फस्नुभन्दा मलका वैकल्पिक स्रोतहरू छन्, थुप्रै स्रोतहरू छन्। हामी ती स्रोतहरूमा विकल्प जो प्रकृति मैत्री स्रोतहरूको बारेमा हामीसँगै भएका आन्तरिक कच्चा पदार्थहरूको प्रयोग गर्ने बाटोहरूबाट हामीले सोच्ने हो भने हामीसँग मलको लागि हामीले यस्तो ठुलो बजेट नै त्यहाँ खर्च गर्नु पर्दैन। त हामी चाहिँ के गरिरहेका छौँ भन्दा त्यो चाहिँ एक खालको परम्परागत हो, त्यो चाहिँ एक खालको सम्भावना नभएको चिज हो, त्यो गर्न सकिँदैन। सम्भावना भएको क्षेत्र भनेको यही हो, यही रसायन बाहेक अर्कोबाट चाहिँ हामीले खेतीपातीको उन्नति गर्न सक्दैनौँ भन्ने खालको जो बुझाइ आम यो सिङ्गो सरकारको छ, यो मात्रै सरकार होइन, विगतका सरकारहरूको पनि छ, त्यसमा चाहिँ उहाँहरू करेक्सन हुनुपर्छ र वैकल्पिक बाटोको पनि चाहिँ नि सँगसँगै खोज्दै जानुपर्छ।
सर, अब यो नि कृषि क्षेत्रमा एक हिसाबले कुनै समय थियो कृषिमा चाहिँ पढे लेखेका मान्छेहरू, भनौँ अलिकति अध्ययन गरेका मान्छे, पढेका मान्छेहरूले चाहिँ कृषि छोड्दै गए होइन भन्ने हिसाबको एक किसिमको बुझाइ थियो। अहिले त बिस्तारै परिवर्तन अर्थात् त्यसमा त्यो मान्यतामा केही न केही धक्का त पुगेको होला, तर अझै पनि अब त्यसमा केही समस्याहरू त छन् जस्तो लाग्दछ। तर मैले यहाँ हजुरलाई यसैलाई जोडेर उठाउन खोजेको कुरा चाहिँ अब कृषिमा चाहिँ आकर्षण बढाउने, बाँकी रहेका अर्थात् बाँझो रहेका जग्गा जमिनहरूलाई चाहिँ सामूहिक खेतीपातीका कुराहरू पनि त आएका थिए चालु आर्थिक वर्षकै बजेटमा पनि, हामीले कति त्यसमा चाहिँ प्रगति गर्न सक्यौँ?
केही मेरो जानकारीमा त छैन सामूहिक खेतीको प्रयासहरू चाहिँ
भनेपछि यो बजेटको एउटा चिल्लो भाषणकै रूपमा मात्रै
एकदमै मैले सुरुमै भने सुन्दा कर्णप्रिय लाग्छ तर व्यवहारमा असाध्यै तितो छ। हेर्नुहोस् होइन, त्यसले त्यो कुरा चाहिँ अब सबैले आजै हिजोको नीति कार्यक्रम बजेट पल्टाएर हेऱ्यो भने आजै देखिन सकिन्छ, हरेक हात हातमा छन् त्यो चिजहरू होइन। त्यसैले डिजिटलाइज छ होइन।
एकदमै अहिले त डिजिटलाइज छ झन्।
त्यसैले गर्दा अहिले चाहिँ जस्तो सम्भावनाका हिसाबले कम्तीमा पनि हाम्रो शिक्षाले माटो छुनुपर्छ भन्ने खालको सन्देश दिएको छैन, तर कम्तीमा पनि यो चाहिँ विदेश गएका, विदेशबाट फर्केका युवाहरूले होइन म मेरै देशमा केही गर्छु भन्ने एक खालको चाहिँ नि प्रयासहरू गरिराख्नु भएको छ होइन। त्यो देशका विभिन्न भूभागहरूमा त्यो खालको प्रयासहरू गरिराख्नु भएको छ। तर दुर्भाग्य के भएको छ भने उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न। उहाँहरू पनि जुन खालको विदेशमा सिकेको ज्ञान सिप र विदेशमा कमाएको सम्पत्ति समेत लगानी गर्दाखेरि पनि उहाँहरू चाहिँ मुनाफामा जान सक्नु भएको छैन। र म थुप्रै ठाउँहरूमा म जिल्ला भ्रमण गर्दाखेरि किसान देखेँ कि मलाई अलिकति उहाँहरूसँग छलफल गर्न मन लाग्छ र कोही पनि किसानहरू म चाहिँ एकदम सन्तुष्ट छु भनेको मैले पाएको छैन होइन।
त्यो चाहिँ के मूलभूत रूपमा उत्पादनलाई बजारसम्म लाने समस्या अर्थात् उत्पादन गर्ने नै समस्या?
उहाँहरूसँग दुईटा कुरा देखिन्छ। एउटा चाहिँ एक खालको उत्पादन मैत्री वातावरण छैन, दोस्रो कुरो बजार छैन, बजार अस्थिर छ।
होइन। उत्पादन मैत्री वातावरण छैन भन्दाखेरि तपाईँको जस्तो उनीहरूले समयमा मल पाइरहेका छैनन्, बिउ पाइरहेका छैनन्, जमिनको भाडा महँगो छ होइन। अनि फेरि तपाईँको प्राकृतिक प्रकोपहरू त्यत्तिकै छ, जङ्गली जनावरहरूको प्रकोपहरू त्यत्तिकै छ। अनि त्यहाँ तपाईँको भनौँ न जब व्यावसायिक रूपमा सानो स्केलमा भयो भने व्यावसायिक रूपमा लाग्नुभएका साथीहरूको चाहिँ के भन्छ उत्पादन लागत बढी हुन्छ। अनि बजारमा पुर्याउँदै गर्दा फेरि चाहिँ नि तपाईँको छिमेकी मुलुक या तेस्रो मुलुकबाट आएका उत्पादनहरूसँग प्रतिस्पर्धा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ मैले उत्पादन गरिसकेपछि यति मूल्य चाहिँ मैले प्राप्त गर्छु भन्ने खालको जुन खालको एउटा सुनिश्चित नभइकन उहाँहरू जुन एउटा भगवान भरोसे जो खालको खेतीपाती गरिराख्नु भएको छ त्यसबाट चाहिँ कुनै बेला मुनाफा हुन्छ होला, तर समग्रमा उहाँहरू चाहिँ नाफामा हुनुहुन्न। र उहाँहरू के भन्नुहुन्छ भने होइन अब हाम्रो भविष्य त गयो गयो होइन, कहिले कतारको गर्मीले खायो, कहिले यहाँको यो कृषि उत्पादनको तनावले खायो, अब हाम्रो पछिल्लो पुस्ताको भविष्य पनि अब डुब्दैछ, फेरि पनि अब हामी चाहिँ पासपोर्ट बुझाएर हामी चाहिँ फेरि विदेश नै जानुपर्ने हुन्छ, जहाँ
भनेपछि कुनै प्रोत्साहन छैन कृषि क्षेत्रमा,
एकदमै अब एकदम शून्य छ भनौँ न।
होइन?
अब केही केही पालिका अब छैन
अनुदान, प्रोत्साहन हरेक कुराहरू आइराखेको छ नि सर यसमा त।
होइन, यसमा आयो, तर आजका मितिसम्म वास्तविक किसान को भन्ने खालको कुरो राज्यले चिन्दैन सर होइन। तथ्याङ्कले हामी 62% किसानहरू छौँ भनेर भन्यो, तर ठ्याक्कै तपाईँले चाहिँ सरकारले सेवा सुविधा दिनु पर्यो, केही गरी दियो, थोर बहुत कहीँ रहेर दियो भने को किसान भन्ने नै चिन्दैन। सरकारले त कम्पनी चिन्छ अहिले हेर्नुहोस् होइन। कतिपय अवस्थामा थोर बहुत रूपमा समूह सहकारीहरू पनि चिन्थ्यो हिजोको प्रसार सिस्टममा, तर अहिले त कम्पनी बाहेक अरू कोही पनि होइनन् भन्ने लाइनमा पुगिसकेको छ राज्य होइन। अहिले पनि थोर बहुत रूपमा साना साना मिनिकिटहरू समूह सहकारीहरू मार्फत चाहिँ कृषि शाखाहरूले केही चाहिँ अनुदानका कार्यक्रमहरू केही सपोर्ट गरिराख्नु भएको छ होइन। तर त्यो खालको एउटा भन्नुहोस् न, त्यो खालको सहयोगले मात्रै पुग्दैन। अहिले चाहिँ जुन खालको हाम्रो भनौँ न अहिले झन्डै 3.5 खरबभन्दा बढीको कृषिजन्य उपजहरू हामीले विदेशबाट आयात गरेर हाम्रो जुन भान्सा चलाउनु पर्ने कृषि प्रधान मुलुक छ, त्यो मुलुकलाई यस्तो खालको एउटा पिनट्स चाहिँ नि तपाईँको अनुदानले पुग्नेवाला छैन क्या। त्यसैले यो यसलाई चाहिँ अलिकति उहाँहरूका समग्र उहाँहरूलाई उहाँहरूको जमिनको समस्या के हो, उहाँहरूको सिँचाइको समस्या के हो होइन, उहाँहरूको चाहिँ नि बजारको समस्या के हो जस्ता अलिकति ठुला विषयहरूमै राज्यको लगानीहरू भइदिने हो भने किसान सँगसँगै मसँग सरकार छ, म डुब्दिनँ, म अप्ठ्यारोमा पर्दिनँ भन्ने खालको एक खालको सुनिश्चित भयो भने नै किसानले चाहिँ त्यहाँ आफ्नो भविष्य खोज्छ र आफूभन्दा पछिल्लो पुस्ताको भविष्य पनि त्यहीँ लगानी गर्न खोज्छ। तर त्यो अवस्था त देखिँदैन। हेर्नुहोस् तपाईँ अहिले हेर्नुहोस् न, तपाईँ हिजो गरिमा धानले चाहिँ तपाईँको के भन्छ गेडा चामल पसेन होइन, अरबौँ रुपियाँ किसानको डुब्यो, कसैले त्यहाँ 2 रुपियाँ क्षतिपूर्ति दिएन होइन। तपाईँको भक्तपुरमा डिवाई होइन 69ले पहिला चाहिँ नि त्यस्तै भयो, पछि डिवाई 28को अवस्था त्यस्तै भयो, त्यहाँ राज्यले एक पैसा दिएन। तपाईँको बेमौसमी वर्षाले तपाईँको 2-3 वर्ष अगाडि त्यत्रो अरबौँ रुपियाँको क्षति भयो किसानहरूको, चाडबाडकै बेला थियो, त्यहाँ पनि राज्यले चाहिँ 2 रुपियाँ चाहिँ नि यो किसानहरूलाई दिनुपर्छ भनेर दिएन होइन।
चाडबाडकै बेला होइन।
भनेको अब यो सबै कुराबाट हेर्दाखेरि त अहिले पनि सरकारले केही बालीहरूमा समर्थन मूल्य तोकेको छ होइन, त्यो समर्थन मूल्यको चाहिँ कार्यान्वयन कति भएको छ त भन्नेबाट हेर्ने हो भने फेरि पनि त्यो चाहिँ के भन्छ कि त व्यापारीले किन्ने मूल्यभन्दा सस्तो तोकेको छ, कि त चाहिँ नि त्यो के भन्छ उसले त्यो समयमा किन्न नजाने या चाहिँ उसका कोटा प्रणाली लगायतका कुराहरूले गर्दाखेरि चाहिँ किसानले उत्पादन गरे जति चिज चाहिँ उसले नकिनिदिने खालका जुन खालका समस्याहरू देखिराखेका छन्, योबाट त एक खालको साँच्चै कृषि विकास गर्नेका लागि भनेर कम्मर कसेर सरकार लाग्यो भनेर हामीले भरोसा गर्न सक्ने अवस्था चाहिँ यो 81-82को बजेट र नीति कार्यक्रममा पनि देखिएन।
अब यो कृषिमा परम्परागत कृषिको एउटा अवधारणा भइहाल्यो र पछिल्लो समयमा चाहिँ खास गरिकन कृषिमा आधुनिकीकरण चाहिँ गर्ने भन्ने एउटा ठुलो चाहिँ अब त्यो एउटा बहसको विषय पनि छ। सरकारले आफै पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई चाहिँ निरन्तरता दिइआएकै अवस्था छ। हाम्रो कृषिमा चाहिँ हामीले आधुनिकीकरण गर्ने सवालमा हामी कहाँनिर पुगेका छौँ सर यो यात्रामा?
हाम्रो आधुनिकीकरणको यात्रा, हाम्रो भनेको राज्यको है, राज्यको आधुनिकीकरणको यात्रा चाहिँ कहाँ छ भने विदेशबाट बिउ ल्याउने, विदेशबाट यन्त्र उपकरण ल्याउने, विदेशबाट मल ल्याउने र एग्रोभेट मार्फत बिक्री गर्ने मात्रै राज्य अहिलेसम्म पुगेको यो चाहिँ तपाईँको कृषिको तपाईँको चाहिँ यो भनौँ न विकासको चाहिँ नि क्रम चाहिँ यही बाटो चाहिँ यही हो।
राज्यको, नेपालको समस्या।
अहिले सरकारका तपाईँ प्रदेश अन्तर्गतका ज्ञान केन्द्र, विज्ञ केन्द्रहरू भन्नुहोस् या पालिका अन्तर्गतका शाखाहरू भन्नुहोस्, उहाँहरूको एउटै काम भनेको राखिएको बजेटको पैसाको चाहिँ नि एग्रोभेटबाट गएर सामान किन्ने र त्यहाँका आफू अनुकूलका किसानहरूलाई वितरण गर्ने।
बस त्योभन्दा पर केही पनि काम भएको छैन। व्यापार भएको छ, उन्नति भएको छ भने ती बिउ कम्पनीहरूको भएको छ, ती चाहिँ प्रविधि उत्पादन कम्पनीहरूको भएको छ, त्यो मल उत्पादक कम्पनीहरूको भएको छ, तर किसान चाहिँ फेरि पनि ओह्रालै लागेको छ, ऊ चाहिँ नाफामा छैन होइन। त्यसैले यो बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ। हामी आफैमा आत्मनिर्भरताको बाटो किन नसमात्ने? के बिउ नेपाल हामीसँग थिएन र फेरि फेरि हुन सक्दैन र? बिउ हामी किन यत्रो ठुलो भन्नै झन्डै चाहिँ भनौँ न 3-4 अरब जतिको बिउ मात्रै हामी चाहिँ बाहिरबाट आयात गरिराखेका छौँ होइन, न्यूनतम।
हजुर हजुर।
अनि अब मलको कुरा अहिले चाहिँ राज्यले विनियोजन गरेको झन्डै 27 अरब, अहिले 30 अरब गत सालको त्यति नै पैसा किसानले लगानी गर्छ होइन। 50-60 अरब जतिको मल हामी विदेशबाट आयात गरिरहेका छौँ। झन्डै 25-30 अरब जतिको चाहिँ प्रविधिहरू होइन, यन्त्र उपकरणहरू हामी विदेशबाट आयात गरिरहेका छौँ। भनेपछि त्यति नै त्योभन्दा बढी भन्नुहोस् न, झन्डै 3.5 खरब गत सालको मात्रै कुरा गर्ने हो भने कृषिजन्य उपज पनि सँगसँगै आयात गरिरहेका छौँ होइन। त्यत्रो उत्पादनका साधनहरू हामीले आयात गरेपछि त हामीले उत्पादन चाहिँ आयात नगर्दा हुनुपर्ने हो नि त, तर हामी फेरि उत्पादनका साधन पनि आयात गरिरहेका छौँ र फेरि उत्पादन पनि आयात गरिरहेका छौँ। किसानले काम पनि गरिरहेको छ होइन, सबै। अब तर के भने अब हाम्रो चाहिँ त्यो खालको यात्रा चाहिँ सुगम बाटोतर्फ, सहज बाटोतर्फ गएको देखिँदैन। भनेको यो जे खालका अप्ठ्याराहरू छन्, यो अप्ठ्यारोले सिङ्गो राज्यलाई नै तपाईँको चाहिँ ठुलो एक खालको समस्यामा पारिरहेको देखिन्छ होइन। मान्छेहरूमा एक खालको निराशा बढिरहेको छ अनि यो निराशा चाहिँ दिन प्रतिदिन विभिन्न वाद व्यवस्थासम्म पनि यसले यो निराशाले हिर्काइरहेको छ। मान्छेहरू हरेकपल्ट चाहिँ एक खालको वैकल्पिक शक्तिहरू ले पो हामीलाई चाहिँ अलिकति शीतलता प्रदान गर्छन् कि भनेर होइन। देशको झन्डै 60-62% त्यो 60-62% जनताहरू जब चाहिँ नि किसानहरू त्यहाँ चाहिँ एक खालको सन्तुष्ट छैनन् भनेपछि त त्यसको असर त स्वाभाविक रूपमा प्रत्यक्ष परोक्ष रूपमा त वाद व्यवस्थामा त आइहाल्छ।
त्यो असन्तुष्टि चाहिँ रिफ्लेक्ट भएको हो।
हेर्नुहोस्।
सर, अब आज यो हामी सन्दर्भ चाहिँ बजेटको विषयमा छलफल गरिराखेका छौँ, तर अब कृषि क्षेत्रको सरोकारको विषय र किसानको पीडा, किसानले चाहिँ मूल्य नपाएको कुरा, बजार नपाएको कुरा, एउटा प्रोत्साहन नपाएको कुराको जुन हामीसँग यति बेला उठान भइराख्दाखेरि यहाँ काठमाडौँमा नै यति बेला चाहिँ दुग्ध जो चाहिँ व्यापारीहरू किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गत मङ्सिरदेखिको चाहिँ भाउ भनौँ न मूल्य चाहिँ नपाएको हिसाबले उहाँहरू आन्दोलन गर्नुपर्ने अवस्था छ, भुक्तानी नपाएको हिसाबले। त्यसमा चाहिँ प्रहरी प्रशासन अर्थात् राज्यले चाहिँ कन्ट्रोल मेकानिजमको चाहिँ प्रयोग गर्नुपर्ने अवस्था भएको छ। यो के हो त सर?
हो, अहिले तपाईँले भन्नुभएको प्रश्न, अघिल्लो प्रश्नको जवाफ यही हो। सरकारले व्यावसायीकरणको नारा त लगायो होइन, अहिले तपाईँको सरकारका हरेक दस्तावेजमा त्यही देख्नुहुन्छ। हामीले चाहिँ अलिकति ठुला फोरमहरूमा अलि नेताहरूसँग बस्यौँ या सरकारी उच्च पदस्थहरूसँग बस्यौँ भने पनि नेपालको कृषिलाई व्यावसायीकरण गर्ने नै हो भन्नुहुन्छ। तर किसानले उत्पादन गरेको उखुको पैसा लिनलाई माइतीघर मण्डलामा आएर किसान मर्नुपर्छ, किसानले उत्पादन गरेको दुधको पैसा लिन आएर चाहिँ अब के भन्छ मर्नका लागि तयार हुनुपर्छ होइन।
मर्नुपर्छ।
ए सिम्पल कुरा, किसानले हिजो दुध बेच्यो, त्यो दुध त कुनै न कुनै व्यापारीले, चाहे सरकारी व्यापारी होस् दुग्ध विकास संस्थान या चाहिँ कुनै न कुनै निजी व्यापारी होस्, उसले त उधारोमा कसैलाई बेचेको छैन नि त।
छैन।
त्यो पैसा पनि किसानलाई बेच्छ। एक त उसले प्राप्त गर्नुपर्ने आफ्नो उत्पादन लागत अनुसारको मूल्य प्राप्त गर्न सकेका छैन किसानले। दोस्रो, उसले त्यही दुध पनि चाहिँ बेला बेला मिल्क होलिडे दुध किन्दिन तेरो भनेर चाहिँ धम्की लगाइराखेका हुन्छ। तेस्रो, त्यही जबरजस्ती रूपमा उसलाई चाहिँ बेचिएको दुधको पनि अब तपाईँको झन्डै वर्षौँसम्म भुक्तानी पाउँदैन भनेपछि यो व्यावसायीकरणका गफ गर्नेहरूलाई अलिकति लाज लाग्न पर्ने हो भन्छु कि म कतिपय अवस्थामा। यो सरकारले यसमा कुनै पनि योगदान गरेका छैन। यो त के भने किसानले स्वतःस्फूर्त रूपमा घर घरबाट उत्पादन गरेको जुन खालको पुरानो प्रणाली छ, त्यो प्रणालीले नै अहिले यो दुध उत्पादन झन्डै 30 लाख परिवारले अहिले पनि पशुपालन गरिरहेका छन् र उनीहरूले दुध चाहिँ उत्पादन गरिरहेका छन् होइन। अहिले पनि झन्डै झन्डै 5-6 अरब जति पैसा चाहिँ किसानहरूको दुधको भुक्तानी पाउन बाँकी छ भनेर किसानहरू चाहिँ यहाँ चाहिँ आन्दोलन गर्न आइरहेका छन्। तिनीलाई फेरि हामी चाहिँ होइन सुरक्षाकर्मी लगाएर चाहिँ घाइते बनाइरहेका छौँ, कुटिराखेका छौँ। र अब भनेको अब यो तरिकाबाट त यो किसानले उत्पादन गर्नु नै ठुलो कुरा हो। त्यो उत्पादकको मनोबल गिराउनु हुँदैन, त्यसको भुक्तानी कहाँ कसरी कसलाई समातेर हुन्छ, कसरी कहाँबाट दिनुपर्छ त्यो तुरुन्त दिनु पर्दैन। हामीले चाहिँ राज्यको दायित्व होइन त्यो। उल्टो चाहिँ आन्दोलनमा आएका किसानहरूलाई झन् धरपकड गर्ने, झन् तिनलाई चाहिँ घाइते बनाउने हो। यो मात्रै होइन, यो मात्रै अहिले दैनिक तपाईँको 16-17 जना मान्छेहरूले आत्महत्या गरिरहेका छन् हेर्नुहोस् होइन। त्यो भनेको चाहिँ त्यो परोक्ष रूपमा काहीँ न काहीँ फेरि ती खेतीपातीसँगै जोडिएका मान्छेहरू छन्, खेतीपातीका होइन, त्यो ठ्याक्कै किसानै मरे त भन्न सकिन्न, तर परोक्ष रूपमा तिनीहरू काहीँ न प्रेम आचार्यजीको कुरा गरौँ होइन।
प्रेम आचार्यकै प्रसङ्ग पनि त त्यो त।
अब त्यो लगायत तपाईँ माइतीघर मण्डलामा जानुभयो भने हरेक दिन जस्तो त्यहाँ चाहिँ नि जस्तो अहिले भर्खर चुरेका साथीहरू त्यहाँ चाहिँ नि आन्दोलनमा हुनुहुन्थ्यो होइन, सहकारीका साथीहरू अहिले पनि आन्दोलनरत हुनुहुन्छ होइन। अनि अब यो लगायतका कुराहरू हेर्ने हो भने।
अब अलि अगाडि मिटर ब्याज सम्बन्धी होइन चाहिँ पीडितहरूको चाहिँ समस्या त्यही थियो भने एवं रीतिले यिनै किसानका फेरिफेरिबाट उल्टै तिनलाई शोषण गर्ने, तिनले गरेका दुःखमा दुःख गरेर चाहिँ थोर बहुत बचाएका चिजहरूमा पनि विभिन्न नाममा तिनीहरूलाई शोषण गर्ने, विभिन्न खालका स्ट्रक्चरहरू बनाउने र ती स्ट्रक्चरहरूलाई एक खालको चाहिँ नि कारबाहीको दायरामा ल्याउन नसक्ने जुन खालको राज्यको दायित्व छ, ठिक छ, किसानको पैसा या जनताको पैसा सहकारीले लिएको छ भने तिर्नुपर्छ, तिरेन भने कानुनअनुसार कारबाही भोग्न तयार हुनुपर्छ। त्यो सिम्पल कुरा हो। त्यसको लागि फेरि आन्दोलनै किन गर्नु पर्यो होइन? मेरो पैसा चाहिँ नि तपाईँले इनकेस चलाउनु भयो र त्यो पैसा चाहिँ तपाईँले मलाई तिर्नु भएन भने त प्रमाणको आधारमा तपाईँलाई कारबाही हुनु पर्यो नि, अथवा मैले लिएको छु भने मलाई कारबाही हुनु पर्यो नि त। भनेको हामी कहाँ चाहिँ यस्तो सिम्पल एकदम लेम्यानले पनि चाहिँ नि न्याय गर्न सक्ने कुराहरूमा पनि राज्य एकदमै होइन त्यसमा समिति गठन गर्ने होइन, अनि अब त्यसलाई लङ्गार्ने, वर्षौँ वर्ष टिकाउ चाहिँ नि राख्ने र मुद्दालाई जोगाइराख्ने, किसानलाई जहिले पनि ह्यारेस गरिराख्ने कुराबाट हामीले कृषिको फेरि पनि व्यावसायीकरणका कुरा, यान्त्रिकरणका कुरा होइन, यो चाहिँ यस्तो खालको कुराहरूले चाहिँ कृषिको विकास हुँदैन। यसले त झन् हामीले चाहिँ विनाश नै भइरहेको छ। धन्न हामीसँग एउटा वैकल्पिक एउटा चाहिँ भनौँ न रोजगारको क्षेत्र, वैदेशिक रोजगार एउटा छ र अहिलेसम्म चाहिँ कम्तीमा आम होइन हामी चलिरहेको छ, एउटा समग्र सिस्टम चलिरहेको छ।
हजुर, एकदमै सर, म आज हाम्रो कार्यक्रमको अन्त्यतिर छु। हामी चाहिँ आगामी आर्थिक वर्षका लागि सरकारले पेश गरेको यो बजेटमा कृषि क्षेत्रमा लाई कसरी सम्बोधन गरेको छ र यो बजेट चाहिँ कृषि क्षेत्रमा काम गरिराख्नु भएका तपाईँहरू जस्ता व्यक्तिहरूले कसरी यसलाई हेर्नु भएको छ भन्ने विषयमा छलफल हुँदै गर्दाखेरि आजको कार्यक्रमको अन्त्यतिर मेरो एउटा प्रश्न चाहिँ तपाईँलाई के रहन्छ भनेदेखि अब धेरै क्रिटिकल कुराहरू त हामीले गऱ्यौँ नै, तर यो आगामी आर्थिक वर्षको बजेटमा केही राम्रा कुराहरू तपाईँलाई लागेको?
होइन, सुन्दा राम्रो कुरा मैले दुईटा, एउटा लगानी दशक भनेको राज्यको एक खालको राज्यलाई के लाग्यो भने कृषिमा लगानी बढाउनुपर्छ भने यद्यपि लगानी बढाएर सकियो,
त्यो प्रिफरेन्स प्राथमिकता दिए जस्तो नै आवाज त भयो नि।
देखियो, आभास भयो होइन। त्यो चाहिँ अब त्यो वर्ड पनि त्यति वर्ड आउनु पनि हाम्रो लागि खुसीको कुरा, भलै पैसा नआओस् होइन। र अर्को कुरा चाहिँ यो अलिकति रसायनलाई घटाउँदै होइन अलिकति जैविक चाहिँ विषादीहरूलाई बढाउने कुरा, जबकि अहिले तपाईँको झन्डै 15 लाख, 15 देखि 17 लाख किलोसम्म बिख हामीले चाहिँ यहाँको व्यावसायिक कृषिका नाममा हामीले हाम्रो खेतबारीमा माटोमा प्रयोग गरिरहेका छौँ होइन। अब त्यसलाई चाहिँ बिखलाई बिस्तारै घटाउँदै लाने र जैविक विषादीलाई प्रवर्धन गर्दै लाने भन्ने जस्ता केही सकारात्मक कुराहरू पनि त्यहाँभित्र छन्। तर फेरि पनि भरोसा के हो चाहिँ नि के कुरामा छैन भने यी कुराहरू कार्यान्वयन हुँदैनन् होइन। त्यसले त फेरि पनि हामीलाई एक खालको उत्साह हुनु पऱ्यो नि आम किसानलाई त, कि राज्यले यो बोल्यो, यो बोलेपछि अब हुन्छ, राज्यले बोल्दा नि हुँदैन भने कसले बोल्दा हुन्छ त होइन। तर एकदम के छ भने हात्ती आयो के जाति भन्ने हाम्रो उखान जस्तै यो चाहिँ सकारात्मक कुराहरू गत हरेक मैले भने नि कर्णप्रिय कुराहरू त्यहाँभित्र छन्, नराम्रो हुँदै नभएका एकदम सबै नकारात्मक छन् भन्ने होइन, तर भएका सकारात्मक कुराहरूमा पनि त्यो कार्यान्वयनप्रति चाहिँ ठुलो शङ्का छ। र अहिलेको यहाँको यो संवाद मार्फत चाहिँ सम्बन्धित सरकारवालाहरूलाई चाहिँ हामी यो क्षेत्र जति बिथोलिँदै जान्छ त्यसले चाहिँ समग्र राज्यको मेन मुख्य मेरुदण्ड बिथोलिँदै जान्छ। त्यसैले यो क्षेत्रलाई सम्हाल्नका लागि सम्बन्धित सरकारवालाहरू, तिनै तहका सरकारहरू एकदम गम्भीर ढङ्गले लाग्नु जरुरी छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद छ।
हुन्छ, यो अवसरका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खाद्यका लागि कृषि अभियान मार्फत प्राकृतिक कृषिको चाहिँ वकालत गरिराख्नुभएका उद्धव अधिकारी। यो सँगै अहिलेको एबीसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।